अब चन्द्रेले मुनाको पहिलो श्रीमान जिउँदै भएको कुरा थाहा पाएपछि चन्द्रेले कस्तो रियाक्सन दिन्छन् होला त भन्दै आजको भिडियो सुरु गरौँ। हामीले हिम्मत हार्नु हुँदैन, सत्यको अवश्य जित हुन्छ भन्दै चन्द्रे र मुना कान्छी आमा र गुण्डाहरूसँग लडिरहेकी थिइन्। तर उनीहरूले भने जस्तै अन्तिममा आएर विवाह गरेर पछि कति धेरै खुसी भएर बसेका थिए। तर अन्तिममा आएर मुनाको मरिसकेको श्रीमान फेरि फर्केपछि मुना एकदमै विक्षिप्त भइरहेकी हुन्छिन्। मुनाको मरिसकेको श्रीमान फर्केर आएको कुरा अहिले चन्द्रेलाई थाहा छैन। मुनाको अनुहार अँध्यारो देख्दा उनका कान्छी आमाले मुनालाई के भनेर पठाएकी होलिन् भनेर चन्द्रेले पटक पटक मुनालाई के भयो भनेर बुझ्ने कोसिस गरेका थिए। तर मुनाले आफ्नो पहिलो श्रीमान जिउँदै फर्केर आएको कुरा चन्द्रेलाई लुकाइरहेकी हुन्छिन्। सत्य कुरा एक न एक दिन त चन्द्रेले थाहा पाउँछन्। मुनाको पहिलो श्रीमान आएको कुरा चन्द्रे र उनका आमाले थाहा पाएपछि चन्द्रेले मुनालाई आफूसँगै बस भन्छन् कि तिमीले पहिलो श्रीमानसँगै जानुपर्छ भन्छन् होला त। किनकि चन्द्रेले आफू दुखी भएर पनि अरूको आँखामा आँसु आएको देख्न सक्दैनन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।